नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सरकारसँग अहिले 22 खर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा सञ्चित छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार असारपछि विदेशी मुद्रा सञ्चितमा 9.4%ले वृद्धि भएको छ। असार मसान्तमा 20 खर्ब 41 अर्ब रहेकोमा असोज मसान्तसम्म आइपुग्दा 22 खर्ब 32 अर्ब पुगेको तथ्याङ्क सार्वजनिक भएको छ। तर यो रकमलाई सरकारले कसरी उपयोग गर्छ, पुँजीगत विकासलाई कसरी बढोत्तरी दिन्छ, वित्तीय अनुशासन कायम गर्न के गर्छ, यस्ता तमाम तथ्यले मुलुकको आर्थिक स्थितिलाई डोर्याउने हो। तर बजेटको लक्ष्य प्राप्तिको बाटो भने कठिन देखिन्छ। राजस्व सङ्कलनदेखि अर्थतन्त्र चलायमान बनाउन सरकारले पहल कदमी लिन नसक्दा सङ्कटको बिन्दुबाट माथि उक्लन सकिएको छैन। तर पनि सरकार आफ्नै रवाफमा दौडिरहेको छ। राज्य कोषको दोहन आफ्नै तालमा गरिरहेको छ। सुशासनको पक्षमा सरकार कमजोर बन्दै गइरहेको छ। आफू विरुद्ध कसैले आवाज उठाए आक्रोश प्रहरी प्रशासन मार्फत पोखिहाल्छ। विभिन्न पक्राउका घटनामा सरकारमाथि प्रतिशोधको आरोप लाग्न छाडेको छैन। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी ओली विरुद्ध अफवाह फैलाउने काम गरे भन्ने आरोपमा पक्राउ पुर्जी नै नलिई हिरासतमा लिइयो। मंगलबार पर्याप्त समय हुँदा पनि अदालत लगिएन। के कानुनी राज्यमा हुने यस्तै हो? अपराध आरोप लागे अनुसन्धान गर्न, अभियोजन गर्न सरकार अग्रसर बन्नै पर्छ। तर सरकारले पनि कानुनको पालना त गर्नै पर्ने होला नि। प्रधानमन्त्री केपी ओली विरुद्ध दुर्गा प्रसाईले लगाएको यो आरोप पहिलो पटक हो? हुँदै होइन। पटक पटक यस्तो आरोप लाग्ने गरेको छ। ओलीले जवाब समेत दिएको दृष्टान्त छ। तर कानुनको सहारा नलिई गरिएको पक्राउ कुनै पनि हालतमा ठिक छैन। सरकारसँग अधिकार भएकै काम गर्न पनि हुकुमी शैलीको बाटो अपनाउँदा यो अधिनायकवादतर्फको यात्रा बन्छ। कैयौँ आफ्ना गल्ती कमजोरी ढाक्न विदेशमा रहेका नेपालीहरूले पठाएको रेमिट्यान्स थुप्रियो भन्दै लात छोप्ने काम गर्दै नगरियोस्। रेमिट्यान्सले मुलुक बन्न सक्दैन, यसमा मक्ख हुनै पर्दैन। हुन त हामी आज जुन अवस्थामा छौँ, कुनै समय दक्षिण कोरिया पनि त्यस्तै थियो। उसको अर्थतन्त्र रेमिट्यान्समै निर्भर थियो। तर त्यहाँ कुशल शासकहरूले नागरिकले दुःख गरेर पठाएको रेमिट्यान्सलाई उन्नत कोरिया बनाउन खर्चे। आज दक्षिण विश्वकै उच्च प्रतिव्यक्ति आय हुने मुलुकमा मात्रै दरिएको छैन। विश्वका ठुलठुला ब्रान्ड मार्फत संसारभर आफ्ना उत्पादनहरू बेच्ने हैसियतमा पुगेको छ भने कोरियन नागरिकले देश छोड्ने कल्पना पनि गर्दैनन्। त्यसैले रेमिट्यान्सलाई सफलताको आधार बनाउन छोडेर दीर्घकालीन विकास र स्वदेशमै बस्न सक्ने वातावरण कसरी बनाउने त्यसतर्फ राज्य सञ्चालकहरूले ध्यान दिन पर्छ। युवा शक्तिलाई मुलुकमै उत्पादन र रोजगारीमा लगाएर अर्थोपार्जन गर्ने र विश्वका विभिन्न मुलुकमा नेपालको उत्पादन बेच्ने काम गर्नुपर्ने देखिन्छ। नभए शासक विरुद्ध बोले कानुन नै पालनामा खास महत्त्व नदिने दिन आउने र त्यो राणा पञ्चायत र राजाको जस्तो हालत हुनेमा कुनै शङ्कै छैन।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। शान्ति प्रक्रियाका बाँकी काम समयमै टुङ्गो लाग्नेमा शङ्का, कानुन पारित भए पनि राजनीतिक गल्फती पेचिलो भन्ने संकेत, शान्ति सम्झौताका पक्षलाई पाखा लगाउन नहुने सिटौलाको भनाई।
तर परस्परमा चाहिँ शान्ति सम्झौतासँग जोडिएका विषयहरूमा विश्वास निर्माण सकेन भने फेरि पनि हामी समस्या पर्न सक्ने खतरा चाहिँ छ।
जनकपुरको यात्री निवासको दुरुपयोगमा परिषदका कर्मचारीकै संलग्नता, शर्त मिचेर कौडीको भाउमा दपिकलाई बलराम ठाकुरको आशीर्वाद, मिलेमतो खुले पनि बलरामको प्रतिरक्षा चर्को।
पेटी पनि ल्याउँछ र ग्राहक पनि मगाउँछ र यहाँ चाहिँ अनैतिक क्रियाकलाप पनि गर्छ।
वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूले पठाउने रेमिटेन्स 11% वृद्धि, विदेशी मुद्राको सञ्चित 16 अर्ब 60 करोड डलर पुग्यो, शोधानन्तर स्थिति बचतमा। निर्माणको 9 वर्षमा पनि मुगु कारागार भवन हस्तान्तरण नहुँदा प्रयोगविहीन, कैदीबन्दी र पूर्वपक्षका लागि थुनामा पठाउनु पर्नेलाई अन्यत्र जिल्लामा लैजानुपर्ने बाध्यता, छलफलमै समय कट्दै।
जति सक्दो छिटो ल्याउने कोसिस गर्नलाई सबै पक्षसँग हामी सहकार्य सहमति गरेर अब।
र लामो दूरीका क्षेप्यास्त्र प्रहारको अमेरिकी अनुमतिपछि युक्रेन हौसियो। युक्रेन युद्धमा अमेरिका पनि होमियो भन्दै रुसद्वारा आणविक कानून पारित। ट्रम्पलाई धक्का दिने बाइडेनको रणनीतिले तनावको संकेत। हामी निरन्तर न्युजमा छौँ। शान्ति प्रक्रिया टुङ्गो कहिले लाग्ला भन्ने चासो व्याप्त छ। शान्ति प्रक्रियाको लामो समयसम्म पनि संक्रमणकालीन न्याय प्रणालीले अन्तिम टुङ्गो नपाउँदा देखिएको समस्या समाधान गर्न भन्दै संसदले कानून पारित गरे पनि समयमै शान्ति प्रक्रियाका बाँकी काम पूरा होलान् शङ्का छ। एक रिपोर्ट।
नेपालको शान्ति प्रक्रिया लामो समयसम्म अल्झँदा पीडित न्यायको चित्कार गर्नुपर्ने बाध्यतामा छन्। न्याय नागरिकको पहिलो शर्त भए पनि न्याय दिन राज्य चुक्दा राजनीतिक दलहरू भने एकले अर्कालाई देखाएर पन्छिने काम गरिरहे। यस्तोमा अब नेपालले शान्ति प्रक्रियाका बाँकी काम छिट्टै टुङ्ग्याउने अपेक्षा गरिएको छ। तर नेताहरू भने अहिले पनि विश्वासको वातावरण निर्माण गर्नुपर्नेमा धारणा राखिरहेका छन्। शीर्ष तहमा एकले अर्कोलाई झुक्क्याउने काम चलिरहेको भन्दै माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले यस्तो काम रोकिनुपर्नेमा जोड दिए।
नेतृत्वले एकले अर्कालाई छक्काउने, एकले अर्कालाई झुक्क्याउने, हैन, कसरी हुन्छ आफ्नो हातमा सत्ता राखिराख्ने खालको जो सोच र प्रवृत्तिको संस्कृतिको विकास भएको छ, यो धेरै हानिकारक छ राजनैतिक क्षेत्रमा। यसले नै वितृष्णा पैदा गरेको छ। एकले अर्कालाई धोका दिने खालको, छक्क्याउने खालको कुराले र सत्तामा टाँसिरहने र इगो टक्राउने खालको कुरा र शासनमा भन्दा रासनमा बढी ध्यान दिने खालको नीति है भयो भने फेरि द्वन्द्व हुन्छ।
शान्ति प्रक्रियाका कुराहरूमा देखिएको राजनीतिक मतभेद कानुन मार्फत टुङ्गिएको भए पनि नेताहरू यसलाई टुङ्गो लगाउने विषयमा अझै पनि प्रष्टीकरणमा समय खर्चिरहेको पाइन्छ। एमाले उपमहासचिव प्रदीप ग्यावाली द्वन्द्वका कारण घटनामा उन्मुक्ति हुँदैन भन्नेमै केन्द्रित देखिन्छन्।
चारवटा गम्भीर मानवाधिकार उल्लङ्घनका कुराहरू, दोहोरो भिडन्त अथवा भनौँ न आर्बिट्रेरी किलिङ बाहेकका अरू खालका हत्याहरूमा उन्मुक्ति हुँदैन, यौन दुर्व्यवहार र बलात्कारमा उन्मुक्ति हुँदैन, चरम यातनाहरूमा उन्मुक्ति हुँदैन, बलपूर्वक बेपत्ता पारिएका कुराहरूमा उन्मुक्ति हुँदैन। हाम्रा यी चारवटा जुन चाहिँ क्याटेगोरी हामीले राखेका छौँ, यी कम्प्लाइन्स गर्छन् हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूसँग र अन्तर्राष्ट्रिय कानुनहरूसँग चाहिँ यिनीहरू एकदमै कम्प्लाइन्स गर्छन्।
राजनीतिक मतभेदका दृश्य देखिरहेको बेला कंग्रेस नेता कृष्णप्रसाद सिटौला भने तत्कालीन सात दल र माओवादी बीच भएको शान्ति सम्झौता र त्यसको स्पिरिटलाई समात्न नसके तनाव सृजना हुने र यसमा ध्यान दिनुपर्नेमा जोड दिन्छन्।
हिजोका सात राजनीतिक दल जसको मूल नेतृत्व नेपाली काङ्ग्रेस एमाले गर्छन् आजका दिनमा, अर्को माओवादी विद्रोही, उनीहरूको बिचमा अरू कुरामा गर्न सकिएन भने पनि मूलभूत रूपबाट यो शान्ति प्रक्रिया योसँग जोडिएका हरेक तत्त्वमा, हरेक विषयमा परस्पर विश्वास निर्माण गरेर हामीहरू गयौँ भनेदेखि अगाडि मलाई लाग्छ आगामी 4 वर्ष पनि नलाग्ला, हामी 2-3 वर्षभित्रै नै यो कुरा टुङ्गो पुर्याउन सक्छौँ। तर परस्परमा विशेष शान्ति सम्झौतासँग जोडिएका विषयहरूमा विश्वास निर्माण सकेन भने फेरि पनि हामी समस्या पर्न सक्ने खतरा चाहिँ छ।
शान्ति प्रक्रियाको बाँकी काम टुङ्गो लगाउन भन्दै आयोगमा कर्मचारी राख्नेदेखि उजुरी लिने क्रम चलिरहेको छ। संसदले कानुन समेत बनाइसकेको स्थितिमा राजनीतिक सहमतिका साथ यसलाई हल दिनुपर्नेमा सरकारवालाहरू सचेत बन्न नसकेमा स्थिति भयावह बन्न सक्छ। त्यसैले राजनीतिक लाभ हानिको विषय नबनाई यसको समाधान कानुनको दायरामा रहेर गर्नुपर्नेमा समेत जोड दिन थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भारतको तिरुमाला तिरुपति बालाजी ट्रस्टद्वारा जनकपुर धाममा निर्माण गरिएको यात्री निवासलाई जनकपुर क्षेत्र विकास परिषदका उपल्लो तहका पदाधिकारी र कर्मचारीको मिलेमतोमा the pick हस्पिटालिटीलाई कौडीको भाउमा लिजमा दिएको खुलासा भएको छ। यतिसम्म कि यात्री निवास ठेक्का प्रक्रियामा लगाउनका लागि गठन गरिएको सुझाव समितिदेखि ब्याङ्क ग्यारेन्टीमा समेत सेटिङकै भरमा मिलाई निवासलाई लिजमा दिएको पाइएको हो। एक रिपोर्ट।
यो जनकपुर स्थित यात्री निवासको भवन हो। भारतको तिरुमाला तिरुपति बालाजी ट्रस्टद्वारा जनकपुरमा आउने धार्मिक यात्रुहरूलाई बसोबास गर्न बनाइएको यो भवन अहिले जनकपुर क्षेत्र विकास परिषदका तत्कालीन उपल्लो तहका पदाधिकारी कर्मचारीहरूको मिलोमतोमा काठमाडौँ स्थित the pick हस्पिटालिटीले गैरकानुनी ढङ्गले हत्याएको छ। यतिसम्म कि यो निवास भाडामा लगाउनका लागि जनकपुर क्षेत्र विकास परिषदबाट गठन गरिएको 3 सदस्यीय सुझाव समितिका सदस्यलाई पनि कसरी भवन लिजमा गयो भन्ने थाहा छैन।
जनकपुर क्षेत्र विकास परिषदले महोत्तरीको मठियानी मठको नाममा रहेको जग्गा 49 वर्षका लागि भाडामा लिएको थियो। महन्त र परिषद बीच भएको सम्झौताको शर्त नम्बर 3 मा यात्री निवास बाहेक अरू प्रयोजनका लागि दिन पाइँदैन प्रष्टसँग उल्लेख गरिएको छ। साथै शर्त नम्बर 4 मा यात्री निवासको कम्पाउन्ड र भवनभित्र माछा मासु अन्डाको साथै नसालु कुनै पनि पदार्थ गाजा भाङ रक्सी बियर प्रयोग सर्वथा वर्जित हुने कुरा प्रष्टसँग उल्लेख गरिएको छ। त्यही भाडामा लिएको जग्गामा तिरुपति बालाजी ट्रस्टले 3 तले भवन निर्माण गरिदिएको थियो। उसले निर्माण गरेको उक्त भवन जनकपुर धाममा आउने धार्मिक यात्रुहरूलाई सुलभ दरलेटमा आवासको लागि प्रयोग गर्न भनिएको थियो। तर अहिले त्यस्तो पवित्र स्थलमा रक्सी मासुको बिक्रीदेखि यौन धन्दा समेत हुने गरेको स्थानीयहरूको आरोप छ।
दलाले बस्छ र उसले केटी पनि ल्याउँछ र ग्राहक पनि मगाउँछ र यहाँ चाहिँ अनैतिक क्रियाकलाप पनि गर्न लगाइरहेको छ।
यो मन्दिरले के अरे बनाएको यो भवनमा।
हो, यो तिरुपति तिरुमालामा त्यतिसम्मको अराजकताको किसिमको व्यवहार भइराखेको छ।
त्यही भवनमा।
2078 वैशाख 10 गते बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका पदाधिकारीसँगको मिलोमतोमा the pick हस्पिटालिटीले मठियानी गुठीसँग लिजमा लिई बनाएको 3 तले धर्मशालासहित 1 बिघा जग्गा वार्षिक 30,12,000 तिर्ने गरी ठेक्कामा लिएको छ। यो धर्मशाला ठेक्कामा लगाउनका लागि एक सुझाव समिति पनि गठन भएको थियो। तर उक्त सुझाव समितिका सदस्यहरूले समेत ठेक्का कसरी लाग्यो भन्ने थाहै नपाई परिषदका तत्कालीन कार्यकारी निर्देशक बलराम ठाकुर सहितका व्यक्तिहरूले ठेक्कामा दिएको दावी गरिरहेका छन्। भवन भाडामा दिँदा सुझाव समितिको प्रतिवेदन त पेश भएको छ, तर उक्त प्रतिवेदनमा संयोजक शालिग्राम सिंहको बाहेक सदस्य रहेका बलवा नगरपालिकाका तत्कालीन मेयर विनोद यादव र चार्टर एकाउन्टेन्ट मनोज कुमार शाहको हस्ताक्षर छैन। यसबारे समितिका सदस्य रहेका तत्कालीन मेयर विनोद यादवलाई सम्पर्क गर्दा आफूलाई भवन भाडामा दिनेबारे केही जानकारी नभएको बताउँछन्।
सुझाव समिति मेयर भएको बेलामा त्यो मेयरहरू त्यसको पदम सदस्य हुन्छ।
हजुर
त्यही बेला त्यो समितिमा थिए।
हजुर
त्यो समितिको दुईवटा बैठक भयो। त्यसपछि म तेस्रो बैठकमा म काठमाडौँ थिएँ।
हजुर।
त्यही बेला निर्णय भयो, के भयो त्यो कुरा पछि मलाई थाहा भएन।
सुझाव समितिको प्रतिवेदन भनेर सिंहको मात्रै हस्ताक्षर भएको उक्त प्रतिवेदनमा न्यूनतम मासिक 2,50,000मा मात्रै भवन भाडामा दिनुपर्ने कुरा उल्लेख छ। तर ठेक्कामा दिएको उक्त भवन मासिक 2,51,000मा मात्रै दिएको छ। यसले सरासर धर्मशाला ठेक्कामा दिँदा मिलोमतो भएको देखाउँछ। पिक हस्पिटालिटीलाई नै दिने सेटिङपछि मात्रै भवन ठेक्कामा दिने सूचना प्रकाशन। यो भवन ठेक्कामा दिनका लागि 2077 फागुन 12 गते पहिलो पटक गोरखापत्रमा सूचना निकालेको देखिन्छ। सूचना निकाल्नु अगाडि त्यहाँ भएको भौतिक संरचना, त्यहाँ भएको माल सामान, जिन्सी रेकर्ड लगायत नेपाल सरकारको मान्यता प्राप्त प्राविधिक वा नेपाल सरकारको इन्जिनियरहरूबाट प्राविधिक प्रतिवेदन तयार पारी मात्रै सूचना निकाल्नु पर्ने थियो। तर 2077 फागुन 10 गते जनकपुर क्षेत्र विकास परिषदको बोर्ड बैठक बसेर सूचना निकालिएको छ। परिषदलाई अधिकतम फाइदा हुने गरी प्रचलित कानुन बमोजिम उक्त सूचना निकाल्नु पर्नेमा परिषदभन्दा व्यक्तिको हितमा गैर कानुनी ढङ्गले ठेक्कामा लगाएको देखिन्छ। सो बैठकमा पनि अधिकांश सदस्यहरू उपस्थित भएको देखिँदैन। गोरखापत्रमा निकालिएको विज्ञापनको बुँदा नम्बर 13 मा प्रस्तावका साथ कबुल गरेको एक वर्ष बराबरको रकम राख्नुपर्ने बमोजिम 30,12,000 रकम एक वर्ष राख्नुपर्नेमा 120 दिनको बिड सेक्युरिटी त्यो पनि 7,50,000 मात्रै राखिएको छ। त्यसमा पनि 120 दिनको मात्र र त्यो बिड सेक्युरिटी कुन मितिमा जारी भएको भन्ने उल्लेख छैन। नियमअनुसार सोही समयमा यो सूचना खारेज गरी अर्को प्रक्रियामा जानुपर्ने जानकारवालाहरू बताउँछन्। तर the pick हस्पिटालिटीको तर्फबाट नेपाल इन्भेस्टमेन्ट बैंकमा उपलब्ध भएको 2022 मार्च 23 को चिठीमा बिड सेक्युरिटी भएको उल्लेख गरिएको छैन भने पछि पेश भएको डकुमेन्टमा मिति समेत उल्लेख गरिएको देखिँदैन। अब अवैध काम गरिएको तथ्य हेरौँ। नियमअनुसार कुनै पनि कम्पनीले प्रस्ताव पत्र साथ आफूले कबुल गरेको लिज बहाल रकमभन्दा घटी नहुने गरी बिड सेक्युरिटी अमाउन्ट समावेश गर्नुपर्छ, जसको मान्य अवधि एक वर्षको हुनुपर्छ। तर the pick हस्पिटालिटीले पेश गरेको बैंक ग्यारेन्टी भने जम्मा 7,50,000को मात्रै छ। जुन रकम सूचनामा प्रकाशित गरिएको धरौटीको खातामा राख्नुपर्ने रकम बराबरको मौजदात जम्मा गरिएको छैन। यस विषयमा परिषदका तत्कालीन कार्यकारी निर्देशक बलराम ठाकुर भने सबै काम कानुन सम्मत भएको दावी गर्छन्।
7.5 लाख छुट्टै राखेको छ, 30-35 लाख रुपियाँ छुट्टै राखेको छ, जुन धरौटी खातामा राख्नुपर्ने थियो। त्यति बेला धरौटी खाता खुलेको थिएन। खाता खुलेको थिएन भने कृषि विकास ब्याङ्कमा जुन बृहत्तरको खाता थियो त्यसमा पैसा राखेको छ 30 लाख रुपियाँ उसले ग्यारेन्टी बापत, त्यो पैसा पनि त्यही होला। 7.5 लाख रुपियाँ यो छुट्टै छ।
ठाकुरले धरौटी खाता सञ्चालनमा नआएकाले कृषि विकास बैंकमा धरौटी बापतको रकम जम्मा भएको बताए पनि विज्ञापनमा भने धरौटी खाता स्पष्ट रूपमै खुलाइएको छ। धरौटी खाता खुलाइएको प्रमाण समेत हामीले फेला पारेका छौँ। अझै जनकपुर क्षेत्र विकास परिषदबाट the pick हस्पिटालिटीलाई 2077 चैत 27 गते सम्झौता गर्न डाकेको अवधिदेखि 2078 वैशाख 10 गते लिज सम्झौता गर्ने अवधिसम्म कृषि विकास बैंकमा पनि कुनै धरौटी बापतको रकम जम्मा नभएको पत्र बैंकले जनकपुर क्षेत्र विकास परिषदलाई पठाएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट राजीव खत्री र सन्दीप शर्मा रिजाल, जनकपुर, धनुषा।
वैदेशिक रोजगारमा जाने नेपाली युवाहरूले पठाउने रेमिटेन्स पछिल्लो पटक 11% भन्दा बढीले वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 4 खर्ब 7 अर्ब 31 करोड रुपैयाँले रेमिटेन्स भित्रिएको जनाएको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले यस्तो रेमिट्यान्स आप्रवाह गत वर्षको सोही अवधि अर्थात् भदौ, असोज र कार्तिकको तुलनामा 11% भन्दा बढी प्रतिशतले बढेको नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको हो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत लिने नेपालीको संख्या 1,10,684 पुगेको छ। त्यसैगरी श्रम स्वीकृति लिनेको संख्या 5,939 पुगेको छ। त्यसैगरी नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको असोज मसान्तसम्म विदेशी मुद्राको सञ्चित 16 अर्ब 60 करोड डलर पुगेको जनाएको छ। चालु आर्थिक वर्षको साउनको सुरुमा 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको विदेशी मुद्रा बढेर 16 अर्ब 60 करोड पुगेको हो। चालु आर्थिक वर्षको 3 महिनामा आयात 4%ले घट्दा विप्रेषण आप्रवाह 11%ले बढेपछि विदेशी मुद्राको सञ्चितमा सुधार देखिएको हो। चालु आर्थिक वर्षको 3 महिनामा शोधनान्तर स्थिति 1 खर्ब 84 अर्ब रुपैयाँले बचतमा हुँदा चालु खाता समेत 1 खर्ब 11 अर्ब रुपैयाँले बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ। नेपालमा भित्रने विदेशी मुद्राको तुलनामा बाहिरिने विदेशी मुद्रा कम भएपछि शोधनान्तर स्थितिसँगै चालु खाता समेत बचतमा गएको हो। गत वर्ष आषाढ मसान्तमा शोधनान्तर स्थिति 5 खर्ब 2 अर्ब रुपैयाँले बचतमा थियो। नेपालमा भित्रिने विदेशी मुद्राको तुलनामा बाहिरिने विदेशी मुद्रा कम भएपछि शोधनान्तर स्थितिसँगै चालु खाता समेत बचतमा गएको हो। गत वर्ष असाढ मसान्तसम्ममा शोधनान्तर स्थिति 5 खर्ब 2 अर्ब रुपैयाँले बचतमा थियो।
पोखरा र जापानको सहर कोमागाने बीचको मितेरी साइनो झल्काउन पोखराको लेक साइडमा कोमागाने पार्क स्थापना गरियो। तर पार्क अहिले गौचरण बनिसकेको छ भने अतिक्रमणको पनि चपेटामा छ। पार्कमा निर्माण गरिएको वाटर फाउन्टेनदेखि बगैँचा र रोपिएका बोट बिरुवा पूर्ण रूपमा ध्वस्त भइसकेका छन्। एक रिपोर्ट।
दृश्यमा एउटा चौर देख्न सक्नुहुन्छ। त्यही चौरमा गाईवस्तुहरू मजाले चरिरहेका छन्। जो कोहीलाई पनि लाग्न सक्छ यो कुनै गौचरण हो, तर नझुकिनुहोस्, यो गौचरण नभई पोखरा र जापानको कोमागाने सहरको मित्रताको प्रतीकको रूपमा निर्माण गरिएको पोखरा 6 बैदामा रहेको कोमागाने पार्क हो। 2038 सालमा फेवातालको संरक्षण र ग्रीन पार्क निर्माण गर्ने भन्दै तत्कालीन सरकारले 302 रोपनी क्षेत्र अधिग्रहण गरेको थियो। त्यो मध्ये 80 रोपनी क्षेत्रफललाई कोमागाने र पोखरा महानगरको मितेरी पार्कका रूपमा सन् 2001 मा घोषणा गरिएको थियो। हेर्दा पार्क जस्तो नभए पनि अहिलेसम्म कोमागाने पार्कका रूपमा चिनिन्छ यो चौर। कोमागाने पार्कलाई थप सुन्दर बनाउनका लागि सरकारवाला निकाय सबैको सक्रियतामा 8 वर्षअघि विश्वका चर्चित मूर्तिकारहरू बोलाएर ढुङ्गाबाट विभिन्न आकारका कलात्मक मूर्ति पनि निर्माण गरियो। तर ती मूर्तिहरू पनि अहिले अलपत्र अवस्थामा छन्।
जुन उद्देश्यले यो बनाएको हुन्, एउटा कलालाई, कला र कलाकारको एउटा कलाकारितालाई चाहिँ एउटा नचिन्दाखेरि आज यो पार्कको यो दुर्दशा देख्दाखेरि हरेक प्रकृतिसँग मनपर्ने व्यक्तित्वहरूको मन रोएको छ। यो देख्दाखेरि मेरो पनि मन एकदम दुखेको छ।
पोखरा आफैमा पर्यटकीय राजधानी हो। पोखरामा हरेक वर्ष जापानिज पर्यटकहरू पनि बाक्लै संख्यामा घुम्न आउँछन्। तर पोखराको पर्यटकीय केन्द्र लेक साइडमा नै आफ्नो देशको कोमागाने सहरसँगको मित्रता झल्काउने पार्कको अवस्था यस्तो देख्दा ती जापानिज नागरिकहरूको मनमा के उब्जिएला सहजै अनुमान गर्न सकिन्छ। तत्कालीन समयमा पोखरा उपमहानगरपालिकाका मेयर कृष्ण थापाको पहलमा जापानी सहरको कोमागानेसँग पोखराको मितेरी सम्बन्ध गाँसिएको थियो। त्यति मात्र होइन, पोखरा कोमागाने नागरिक सङ्घ समेत स्थापना गरियो। हरेक वर्ष पोखरा महानगरले कोमागानेमा भ्रमण टोली पठाउँछ भने कोमागानेबाट पनि पोखरा भ्रमणका लागि आउँछन्। तर एउटा मितेरी पार्क अलपत्र हुँदा जिम्मेवार निकायहरू तैचुप मैचुप छन्।
त्यहाँको अवस्था साह्रै नाजुक अवस्था देखेको कारणले गर्दा र त्यहाँको जग्गाहरू पनि अझ अतिक्रमण हुने अवस्थामा रहेको कारणले गर्दाखेरि हामीले एउटा ओभरअल मास्टर प्लान तयार गरेका छौँ।
त्यो मास्टर प्लान अनुसार महानगरपालिकाले PPP मोडेलमा त्यसलाई लानको लागि एउटा चाहिँ प्रयास भइरहेको छ। त्यो प्रयास यदि सफल भयो भनेदेखि पक्कै पनि पोखरा कोमागाने एउटा त्यो जुन पार्क छ त्यो पार्क चाहिँ राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
कोमागाने पार्कको जग्गा र स्वामित्व दुवै अहिले पोखरा महानगरकै अधीनमा छ। तर पोखराकै पहिलो मितेरी सम्बन्ध गाँसिएको कोमागाने सहरको नाममा निर्माण गरिएको मितेरी पार्क, केदारेश्वर मन्दिर लगायतका अन्य सङ्घ संस्थाहरूले अतिक्रमणको चपेटामा पार्दा र संरक्षणको अभावमा कुरूप बन्दै जाँदा महानगरपालिकाले पर्याप्त चासो नदिएको देखिन्छ। यता पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य भने महानगरकै सक्रियतामा र जापानमा बस्ने नेपालीहरूको सहकार्यमा कोमागाने पार्कलाई भव्य र विस्तारित पार्क बनाउन DPR तयार भइसकेको र केही समयमा काम सुरु हुने बताउँछन्।
अहिले चाहिँ त्यहाँ केदारेश्वर मन्दिर र अरू केही सामान्य कुराहरू बाहेक र एकचोटि कलाकारहरूले बनाएको चाहिँ स्कल्पचरहरू, खास गरी ढुङ्गामा खोपिएको मूर्तिहरू त्यहाँ राखेको बाहेक अरू कुराहरू हुन सकेका छैन। अब हामी छिटै नै कोमागाने पार्कलाई चाहिँ कोमागाने नगरसँग र अरू पनि सम्बन्धित एउटा चाहिँ नेपाल जापान मैत्री सङ्घ भन्ने पनि छ हाम्रो, त्यो एसोसिएसनसहित बसेर चाहिँ कोमागाने पार्कलाई साँच्चै कोमागाने गएको अनुभूति हुने गरिकन त्यसको मिनिएचर आउने गरिकन चाहिँ बनाउने प्लानमा छौँ। केही दिन पछाडि यसको काम सुरु हुँदैछ।
त्यसो त पोखरामा पर्याप्त खाली जग्गा र पार्कहरू रहेका छन्, तर ती अधिकांशको अवस्था यस्तै बिजोग छ। कुनै दिन यस्ता खाली जग्गा र पार्कहरू अतिक्रमणको चपेटामा पर्ने त होइन भन्ने चिन्ताले उत्तिकै सताइरहेको छ। त्यसैले समयमै यी पार्क तथा खाली जग्गाको संरक्षण नगर्ने हो भने भावी पुस्ताका लागि यस्ता पार्कहरू एकादेशको कथा नहोला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। मुगुमा कारागार भवन प्रयोगविहीन हुँदा थुनुवालाई अन्य जिल्ला स्थानान्तरण गर्नुपर्ने बाध्यता छ। निर्माण सम्पन्न भई प्रयोगमा आउनुपर्ने भवन संरचना सहरी डिभिजन भवन जुम्लाले हस्तान्तरण नगरेपछि कैदी बन्दीदेखि थुनुवाहरू बाहिरका जिल्लामा पठाउनु परिरहेको छ। भवन 9 वर्षदेखि अलपत्र बन्दा राज्यको ठूलो धनराशि अनावश्यक खर्च भइरहेको छ। एक रिपोर्ट।
मुगु कारागारको नयाँ भवन प्रयोगविहीन भएको छ। 2070 साल मङ्सिर 30 गते सम्झौता भई 2072 साल मङ्सिर 30 गते निर्माण कार्य सम्पन्न गर्ने सम्झौता अनुसार 9 वर्ष पहिले नै काम सम्पन्न गरी निर्माण कम्पनीले सहरी डिभिजन भवन कार्यालयलाई भवन बुझाइसकेको छ। तर सहरी डिभिजन कार्यालय जुम्लाले निर्माण भइसकेका कारागारका संरचनाहरू जिल्ला कारागार मुगुलाई हस्तान्तरण नगर्दा समस्या भएको हो। कारागार कार्यालयका अनुसार कार्यालय सञ्चालन भवन, महिला बन्दीगृह, ब्यारेक भवन लगायत निर्माण कम्पनीले तर नयाँ भवन जिल्ला कारागार मुगुलाई हस्तान्तरण नहुँदा विभिन्न प्रकृतिका अपराधका घटनामा संलग्न व्यक्तिहरूलाई जुम्ला, बर्दिया, दैलेख र अन्य जिल्लाका कारागारमा चलान गर्ने गरिएको कारागार कार्यालय मुगुले जनाएको छ।
यहाँबाट 33 जना हामीले जुम्ला, कालीकोट, दैलेख र नेपालगञ्जसम्म लग्यौँ। त्यो लिँदाखेरि हामीलाई धेरै कठिनाइ छ। अब हाम्रो अफिसको गाडी छैन, अर्काको गाडी सम्झौता गरेका छौँ, त्यो गाडी भाडामा लिनुपर्छ।
आशिष कन्स्ट्रक्सन गाडेखोला कम्पनीले भवन निर्माणका लागि 3,50,36,628 रुपैयाँमा निर्माण सक्ने गरी ठेक्का लिएको थियो। निर्माण भइसकेका भवनहरू हस्तान्तरण नभएपछि यसको बारेमा सहरी डिभिजन भवन जुम्लाका डिजीसँग छलफल भइरहेको प्रमुख जिल्ला अधिकारी कमल पाण्डे बताउँछन्।
सम्भवतः हामीले चाहिँ यो मङ्सिर महिनाको अन्तिमसम्ममा चाहिँ प्रारम्भिक रूपमा यसलाई चाहिँ नि औपचारिक रूपमै चाहिँ सुरु गर्न सकिने भनेर चाहिँ नि पहल गरिरहेका छौँ। केही समय तलमाथि हुन सक्ने विषय चाहिँ प्राविधिक विषय भयो। यद्यपि हामीले चाहिँ अबको 1-1.5 महिना 2 महिनाभित्रमा चाहिँ यसलाई चाहिँ प्रारम्भिक रूपमा चाहिँ सञ्चालनमा ल्याएर यहाँ कैदीहरू बन्दीहरू बस्ने वातावरण बनाउनका लागि आवश्यक ठोस पहल गरिरहेको अवस्था छ।
निर्माण सम्पन्न भएको लामो समयसम्म सञ्चालनमा नआउँदा शौचालय, सिँढी, झ्याल, ढोका, सिसा लगायतका केही संरचनाहरू बिग्रिसकेका छन् भने कार्यालय प्रयोजनका भवनमा पनि धेरै मर्मत सम्भार गर्नुपर्ने देखिएको छ। तत्काल कैदीहरूलाई राख्न र प्रयोग गर्न केही समय लाग्ने भएको हुनाले सम्बन्धित सरकारवाला सबै निकायहरूलाई छिट्टो निर्माण हुने भवनको काम गर्न र पुराना निर्माण भएर बिग्रेका संरचना बनाउनका लागि पहल भइरहेको जिल्ला समन्वय प्रमुख मञ्जन बहादुर कार्कीले बताए।
कारागारका कैदी ल्याएर पनि उनीहरूलाई खाने, बस्ने, सुन्ने व्यवस्थाका सबै प्रक्रियाहरू गर्नुपर्ने देखिएको छ। यसको लागि पनि अब हामीले छिटै यो करिब करिब भन्ने हो भने काम त पहिलाको तुलनामा अहिले भएकै छ। हामीले सञ्चालन ल्याउनमा केही टाइम चाहिँ लाग्छ जस्तो लाग्छ।
अब केही समय लाग्छ र हामीले जति सक्दो छिटो ल्याउने कोसिस गर्नलाई सबै पक्षसँग हामी सहकार्य सहमति गरेर अब सबैसँग लाग्नेछौँ।
कारागार कार्यालय मुगुले दिएको जानकारी अनुसार मुगुबाट अन्य जिल्ला कैदीलाई स्थानान्तरण गर्दा प्रति व्यक्ति 1 लाखदेखि 1,50,000 रुपैयाँसम्म रकम खर्च हुने गरेको छ। निर्माण सम्पन्न भइसकेका भवनहरू कारागार कार्यालयलाई हस्तान्तरण गरी प्रयोगमा ल्याउने हो भने पूर्वपक्ष र हिरासतमा राख्नुपर्नेहरूका लागि राज्यले गरिरहेको करोडौं रुपैयाँ बचत हुने थियो। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
अब पालो गुड न्युजको।
बागमती सहित काठमाडौँ उपत्यकाका 9वटा खोला क्षेत्रमा सडक निर्माण गर्ने, नदी नियन्त्रण गर्ने र ढल व्यवस्थापनको काम 15 वर्षअघि सुरु भएको थियो। 2066मा सुरु भएको काम 2080मा सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि तर उक्त नदीको दायाँ बायाँको करिडोरको काम अझै 100% सकिएको छैन। तर वर्षौंदेखि व्यापारी र केही व्यक्तिले हडपेका खोला किनारका सार्वजनिक जग्गाको संरक्षण गर्न तत्काल पार्क निर्माण गरिने भएको छ। त्यसका लागि टोखा नगरपालिका 9 नयाँ बस पार्क स्थित विष्णुमती करिडोरमा अवैध रूपमा सञ्चालन भएका 82 टहरा हटाइएको छ। नगरपालिकाले मंगलबार नयाँ बस पार्क पुलदेखि सामुदायिक सेवा केन्द्रसम्म विष्णुमती खोला करिडोरमा निर्माण गरी सञ्चालनमा रहेका टहरा पसल हटाएको हो। विष्णुमती नदी करिडोरलाई सुन्दर र व्यवस्थित बनाउनका लागि त्यस आसपासमा निर्माण गरिएका अस्थायी संरचना हटाइएको नगरपालिकाले जनाएको छ। टोखावासीलाई विष्णुमती करिडोरबाट आवजावत गर्न सहज होस् भन्ने उद्देश्यले डोजर लगाइएको र टोखाभित्र 1000 भन्दा बढी रोपनी सार्वजनिक जग्गा अतिक्रमण भएकाले यसलाई संरक्षण गर्ने योजना नगरपालिकाको छ। नगरपालिकाले पहिलो चरणमा मनोरथ तीर्थदेखि टोखा प्रहरी चौकीसम्म विष्णुमती करिडोर आसपासमा निर्माण गरिएका संरचना हटाइएको थियो। वर्षौंदेखि पैदल यात्रुका लागि छोडिएको फुटपाथमा निर्माण सामग्री राख्ने र व्यापार व्यवसाय गरेर करिडोरलाई कुरूप बनाउनेहरूलाई टोखा नगरपालिकाले हटाउन सुरु गरेसँगै टोखा वडा नम्बर 9 को नयाँ बस पार्कसँग जोडिएको विष्णुमती करिडोर क्षेत्रमा सुविधा सम्पन्न पार्क निर्माण गर्ने भएको छ। पार्कको नगरपालिकाले डीपीआर समेत तयार गरिसकेको छ। हरियाली पार्कभित्र सार्वजनिक शौचालय, बाल उत्थान, खुला व्यायामशाला र मन्दिर रहनेछन्। बस पार्क प्रवेशद्वारमा आगामी वर्ष नगरपालिकाले गेट समेत निर्माण गर्ने लक्ष्य राखेको छ। विष्णुमती करिडोर निर्माणले विष्णुमती नदीको वरपरको क्षेत्रलाई व्यवस्थित, सुन्दर र वातावरण मैत्री बनाउने उद्देश्य राखिएको छ। नदीको प्रदूषण नियन्त्रण गर्दै यसलाई पुनर्जीवित गर्नु, नदी किनारमा हरित क्षेत्रको विकास गर्नु र व्यवस्थित सडक तथा पुलहरूको निर्माण गरी उपत्यकाको यातायात व्यवस्थापनमा सुधार ल्याउने अपेक्षा स्थानीयहरूको छ। साथै करिडोरले नदी किनारका बासिन्दाको जीवनस्तर उकास्ने र पर्यावरण संरक्षणमा योगदान पुर्याउने अपेक्षा राखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
को नीतिमा सम्झौता नगर्न प्रतिनिधि सभाको ध्यान आकर्षण गराएको छ। दण्डहीनता र भ्रष्टाचार विरुद्ध दबाव समूहका रूपमा काम गरिरहेको समितिले मंगलबार एक विज्ञप्ति मार्फत नीतिगत भ्रष्टाचारमा उन्मुक्ति दिने व्यवस्था ऐनबाट बन्द गर्न माग गरेको हो। सरकारले आफ्नो माग पूरा नगरे चैत्रबाट लघुवित्त र वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालले गाउँ गाउँबाट वित्तीय संस्था लखेट्ने कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको छ। समितिले मंगलबार पत्रकार सम्मेलन गरी आन्दोलनको घोषणा गरेको हो। काठमाडौँ महानगरपालिकाले 7 मङ्सिर 8 गते र 9 गते काठमाडौँमा वुमेन अफ the world बाउको सातौं संस्करण आयोजना गर्ने भएको छ। महानगरले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँको नक्सालस्थित नन्दिकेश्वर बगैँचामा वुमेन अफ the वर्ल्डको आयोजना गर्न लागेको जनाएको छ। उखु काट्ने समय भएकोले समर्थन मूल्य तत्कालै तोक्न पश्चिमी नवलपरासीका किसानले सरकारसँग माग गरेका छन्। प्रति क्विन्टल 710 रुपैयाँ समर्थन मूल्य तोक्न उनीहरूले माग गरेका हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरीको रामधुनीमा मंगलबार दिउँसो भारतीय गाडीले ठक्कर दिँदा एकजना महिला सेरी सफारी चालकको मृत्यु भएको छ। सुनसरी रामधुनी वडा नम्बर 9 बस्ने 36 वर्षकी सोनिया कुमारी चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। कैलालीको गोदावरीमा बस दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। सोमबार राति गोदावरी नगरपालिका 4 वनदेवी नजिकै सुदूरपश्चिम प्रदेश 01001 ख 3228 नम्बरको बस अनियन्त्रित भएर दुर्घटना हुँदा चालक बझाङको दुर्गाथली गाउँपालिका 5 भल्यानियाका 25 वर्षीय मोहन जप्रेलको मृत्यु भएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र विश्व खाद्य संगठन एफएओका प्रतिनिधि केन सेमौजबीच भेटवार्ता भएको छ। जलवायु परिवर्तनसँगै बढ्दै गएको खाद्य तथा जल सङ्कटका विविध विषयमा मंगलबार ऊर्जा मन्त्रालयमा छलफल भएको हो। नेपाल राष्ट्र ब्याङ्कले 3 महिनाको तथ्याङ्कको आधारमा देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। मंगलबार ब्याङ्कले सार्वजनिक गरेको रिपोर्ट अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्क आधारित मुद्रास्फीति 4.82% रहेको छ।
गैर खाद्य वस्तुको तुलनामा खाद्य वस्तुको मूल्य वृद्धि भएको छ। नेपाल राष्ट्र ब्याङ्कले मंगलबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 3 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा खाद्य वस्तुको मूल्य वृद्धि भएको उल्लेख छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा चालु खाता र शोधनान्तर स्थिति बचतमा देखिएको छ भने विदेशी मुद्रा सञ्चित हालसम्मकै उच्च देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कको प्रतिवेदन अनुसार उक्त अवधिमा चालु खाता 1 खर्ब 11 अर्ब 87 करोडले बचतमा छ। नेपालले सूचना प्रविधि बिक्रीबाट 4 अर्ब 65 करोड रुपैयाँ आम्दानी गरेको छ। साउनदेखि असोजसम्म दूरसञ्चार, कम्प्युटर तथा सूचना सेवाबाट उक्त आम्दानी गरेको हो। सरकारलाई खुद नाफा 3 अर्ब 82 करोड रुपैयाँको छ। तलब तथा ज्याला सूचकाङ्क निर्माणको आधार वर्ष परिवर्तन भएको छ। नेपाल राष्ट्र ब्याङ्कले यसअघि आर्थिक वर्ष 2061-62 आधार मान्दै आएको आधार वर्ष अद्यावधि गरी आर्थिक वर्ष 2080-81 कायम गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। साताको तेस्रो दिन मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से 51.11 अङ्कले घटेको छ। नेप्से 1.85% घटेर 2702.65 बिन्दुमा पुगेको हो। नेप्से घटेसँगै कारोबार पनि घटेको छ। सर्लाहीको हरिपूर्वा नगरपालिकामा 2 वर्षअघि निर्माण गरिएको विद्युत सबस्टेसन सञ्चालनका लागि चार्ज गर्ने तयारी पूरा भएको छ। नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय जनकपुरका प्रमुख मुनिन्द्र ठाकुरले तत्कालै सबस्टेसन सञ्चालन हुने अवस्था रहेको बताएका हुन्। देशकै सबैभन्दा ठूलो माथिल्लो तामाकोशी 456 मेगावाट आगामी पुस दोस्रो सातादेखि सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। गत तिहार अघि नै आंशिक सञ्चालन गर्ने तयारी भए पनि सबैभन्दा बढी क्षतिग्रस्त बालुवा थेग्र्याउने पोखरी दुरुस्त पारेपछि मात्रै पूर्ण अर्ध जलाशय प्रकृतिमा सञ्चालन गर्न सकिने भएकोले यसको मर्मत कार्य भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 15औं विश्व body building and physical sports championship 2024मा पदक प्राप्त नेपाली खेलाडीलाई सम्मान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार उनले खेलाडीलाई बधाई दिँदै सम्मान गरेका हुन्। भारतको कर्नाटकको अन्डर-19 टिमले नेपाल अन्डर-19 राष्ट्रिय क्रिकेट टिमलाई पराजित गर्दै जारी सिरिज बराबरी गरेको छ। मुलपानी क्रिकेट मैदानमा मंगलबार कर्नाटकले नेपाललाई 5 विकेटले पराजित गर्दै सिरिज 2-2 को बराबरी गरेको हो। भैरवामा जारी रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा प्रोफेसनल मास्टर्स 11ले जित निकालेको छ। डिभिजन बी अन्तर्गत मंगलबारको खेलमा प्रोफेसनलले लुम्बिनी साक्यनलाई 30 रनले पराजित गरेको हो। हिमालयन बिल्डरको स्वामित्वमा रहेको कर्णाली याक्सले ट्यालेन्ट हन्टबाट 5 उदयमान खेलाडी छनौट गरेको छ। मंगलबार कर्णाली याक्सले सुर्खेत वीरेन्द्रनगरमा भएको छनौट प्रतियोगिताबाट छानिएका 5 जना उत्कृष्ट खेलाडीको नाम मंगलबार सार्वजनिक गरेको हो। अमेरिकी विशेष दूत ओमोस होस्टेन अधिकारीहरूसँग युद्धविराम वार्ता गर्न मंगलबार लेबनान आइपुगेका छन्। हाल अमेरिका र फ्रान्सले इजरायल र हिजबुल्लाबीच युद्धविरामको नेतृत्व गरेका छन्। सुमीको पूर्वी युक्रेन क्षेत्रमा भएको रुसी हमलामा एकजना बालकसहित 7को मृत्यु भएको छ भने युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले यस विषयमा जानकारी गराएका छन्। सो क्षेत्रमा युक्रेनी सेनाले गत अगस्तमा आक्रमण गरी धेरै भूभाग कब्जा गरेको थियो। चिनिया जनमुक्ति सेनाको पश्चिमी कमान्डले नोभेम्बरको अन्त्यदेखि डिसेम्बरको मध्यसम्म संयुक्त आतंकवाद विरोधी अभ्यासमा भाग लिन पाकिस्तानमा सेना पठाउने चिनिया रक्षा मन्त्रालयले मंगलबार घोषणा गरेको छ। यो अभ्यास आतंकवाद विरोधी अपरेसनहरूमा केन्द्रित हुने जनाइएको छ। र पाकिस्तानमा बढ्दो प्रदूषणका कारण अवस्था गम्भीर बन्दै गएपछि लाहोर र मुल्तानका क्षेत्रहरूमा केही दिनका लागि पूर्ण रूपमा लकडाउन गरिएको छ। हालै पाकिस्तानको दोस्रो ठूलो सहर लाहोरमा प्रदूषणका कारण धुवाको बाक्लो सतह बनेको थियो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
शान्ति प्रक्रियाका बाँकी काम समयमै टुङ्गो लाग्नेमा शङ्का। कानुन पारित भए पनि राजनीतिक गलफत्ती पेचिलो बन्ने संकेत। शान्ति सम्झौताका पक्षलाई पाखा लगाउन नहुने सिटौलाको भनाई।
तर परस्परमापेक्षित शान्ति सम्झौतासँग जोडिएका विषयहरूमा विश्वास निर्माण सकेन भने फेरि पनि हामी समस्या पर्न सक्ने खतरा छ।
जनकपुरको यात्री निवासको दुरुपयोगमा परिषदका कर्मचारीकै संलग्नता। शर्त मिचेर कौडीको भाउमा द पिकलाई बलराम ठाकुरको आशीर्वाद। मिलेमतो खुले पनि बलरामको प्रतिरक्षा चर्को।
केटी पनि ल्याउँछ र ग्राहक पनि मगाउँछ र यहाँ चाहिँ अनैतिक क्रियाकलाप पनि गर्छ।
वैदेशिक रोजगारमा जाने नेपाली युवाहरूले पठाउने रेमिट्यान्स 11% वृद्धि। विदेशी मुद्राको सञ्चित 16 अर्ब 60 करोड डलर पुग्यो। शोधानान्तर स्थिति बचतमा। निर्माणको 9 वर्षमा पनि मुगु कारागार भवन हस्तान्तरण नहुँदा प्रयोगविहीन। कैदीबन्दी र पूर्वपक्षका लागि थुनामा पठाउनु पर्नेलाई अन्यत्र जिल्लामा लैजानु पर्ने बाध्यता।
जति सक्दो छिटो ल्याउने कोसिस गर्नलाई सबै पक्षसँग हामी सहकार्य सहमति गरेर अब।
छलफलमै समय कट्दै। र लामो दूरीका क्षेप्यास्त्र प्रहारको अमेरिकी अनुमतिपछि युक्रेन हौसियो। युक्रेन युद्धमा अमेरिका पनि होमियो भन्दै रुसद्वारा आणविक कानुन पारित। ट्रम्पलाई धक्का दिने बाइडेनको रणनीतिले तनावको संकेत। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।